मेरो साला हो, सालाले यदि म घरमा आएर ल भेना पैसा यति छ उति छ, यो पैसा यति गरौँ उति गरौँ भन्ने कुरा मसँग नितान्तै नजिक भएर कुराकानी नगरे होला पैसा उसले पैसा कहाँ लगानी गरेको थियो, उता लिनु दिनु कहाँ थियो।
टिका लगाएर गएपछि अस्ति भर्खर यही साउन 13 गते मेरो काम थियो, फोन गरेँ, बाबु मलाई पैसा चाहिएको थियो यतै फ्याक्स गरिदिन्थेस् कि भनेर। दिदी म यो लकडाउनले मलाई खान बस्न ठिक्क छ, आउन नि पाइन्न। अनि मैले जसरी हुन्छ जो गर, म केही सक्दिनँ अहिले, अनि पछि गरौँला, दुई महिना बसौँला भनेर भने। ती भनेर यहाँ मलाई हतार छ भनेर फोन काट्यो। के गर्ने, लास्ट भोलि त्यही रहेछ, के गर्ने, मैले लास्ट कुरा त्यही सुने।
दिदी, हामी तपाईँको न्यायका लागि आएका हौँ।
जस्तो मेरो भाइले जसरी उ गरेको छ त्यसलाई कसरी हुन्छ, सही संस्था प्रशासन सब पत्रकारहरूले जसरी हो त्यसलाई त्यस्तो गर्नेलाई कारबाही जसरी हुन्छ कारबाही, त्यो शर्मिला जस्तो पत्ता नलाग्ने नहोस्, छिटोभन्दा छिटो कारबाही गरी पाऊँ।
तपाईँ
मेरो भाइको त्यस्तो गर्ने छेदविच्छेद गर्ने तिनी डाकुहरूलाई जसरी हो पक्रिदिनुहोस्, न्याय दिलाइदिनुहोस्। फाँसीको सट्टा फाँसी दिए झनै हुन्थ्यो। फाँसी यो गर्ने किन कानुन लगाएको छैन यो सरकारले?
दर्शकवृन्द, यति बेला हामी कृष्णवहादुर बोहराको निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ। जुन प्रकारले काठमाडौँको गङ्गबुमा उहाँको छेद विच्छेद अवस्थामा मृत शरीर भेटियो, हत्यामा संलग्न को को हुन्, के कारणले हत्या गरियो र कृष्णवहादुर बोहराको घर खासमा यथार्थमा कहाँ हो, घरको विषयमा पनि अहिले सामाजिक सञ्जालमा निकै धेरै चर्को रूपमा आइरहेको छ। कतिले दाङ घर, कतिले रोल्पा घर भन्ने यो घरको विषय पनि अन्यलता छाइरहेको विषय बनेको छ। यति बेला कृष्णवहादुर बोहराको आफ्नै दिदी भिनाजु तपाईँले फ्रेममा देखिरहनु भएको छ। उहाँहरूसँग हामी केही विस्तृत कुराकानी बुझ्ने प्रयास गरिरहेको छौँ। यति बेला फ्रेममा देखिरहनु भएको छ। हजुरको आफ्नै साला हुनुहुन्छ है?
म भक्तबहादुर घरती, मेरो कान्छो साला कृष्णवहादुर बोहरा।
अब कति समयदेखि हजुरसँग सम्पर्क भइरहने गर्थ्यो होला? बिचबिचमा सम्पर्क हुन्थ्यो कि हुन्थेन तपाईँहरूको?
अहिले तिहारको आफ्नो दिदीसँग तिहारको टिका लगाएर गएको मान्छे हो। त्यसपछि बिचमा मसँग त सम्पर्क फोन कन्ट्याक्ट त भएको छैन, तथापि उनीहरूसँग त बिचमा भयो होला।
ओहो।
रह्यो कुरा उसको कहाँ के गरिरहेछ, कहाँ छ के छ भन्ने कुरा मैले त्यो यथार्थ बुझेन मैले।
तिहारमा चाहिँ आउनुभयो, दिदीसँग टिका लगाउनुभयो र चाहिँ जानुभएको थियो। व्यापार बिजनेस गर्ने कुराहरू सम्मका पनि बाहिर आइरहेका छन्। काठमाडौँमा के गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँको सालाको बारेमा तपाईँलाई थाहा छ या छैन?
साला पहिलेदेखि बाहिर बस्ने भएको हुनाले सालाको ब्याकग्राउन्डको बारेमा, व्यापारको बारेमा, व्यवहारको बारेमा, आचरण बारेमा, साथी साथीको सङ्गतको बारेमा त्यति यथार्थ मलाई केही पनि त्यति जानकारी छैन।
अब पारिवारिक हिसाबले उहाँको अवस्था पनि दयनीय देख्यौँ हामीले। उहाँको भाउजूसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब यति बेला दिदी हुनुहुन्छ, साह्रै दुःखमा हुनुहुन्छ। हामीले यो पीडामा पीडा दिने ध्येयका साथ हामी यो क्यामेरामा सुट गरिरहेका छैनौँ। उहाँहरूको न्यायका लागि जुन प्रकारले अमानवीय तौरले उहाँको सालाको हत्या गरियो, त्यो पनि टुक्रा टुक्रा पारेर त्यो मृत शरीरलाई पनि विभिन्न हेर्नै नसकिने त्यो अवस्थामा राखियो, छुट्टा छुट्टी अवस्थामा शव भेटियो। त्यो हामी त्यो कुराहरूलाई अपराधीले चाहिँ कानुनी काठघरामा ल्याउनुपर्छ भन्ने हिसाबमा यो रिपोर्ट तयार पार्न खोजेका हौँ। अब के कारणले हत्या गरियो होला जस्तो लाग्छ हजुरलाई सर?
ठ्याक्कै कारण मैले भन्न सक्दिनँ, कुन मानेमा भन्न सक्दिनँ भनेपछि जहाँसम्म मान्छेहरू घुलमिल हुँदैन, अप टु डेट सम्पर्कमा आउँदैन, त्यहाँसम्म भएको हुनाले अब ठ्याक्कै भन्ने अवस्था छैन। मैले भनिहालेँ यो तिहारमा उसको दिदीसँग टिका लगाएर गएदेखि बिचबिचमा फोन कन्ट्याक्ट त उसँग भयो होला, दिदीसँग भान्जा भान्जीसँग त भयो होला, तर मसँग त्यसको ऊ नै भएन।
हो हो हो
उसको ब्याकग्राउन्ड के थियो भन्ने कुरा सबै कुराहरू र उसको सञ्जाल, उसको साथीभाइको सङ्गति, उसले कस्तो खालको आजभोलि बिजनेस गरिरहेको थियो, व्यापार गरिरहेको थियो आदि इत्यादि, त्यसको बारेमा म अनभिज्ञ छु।
हो। पैसाको कुराहरू पनि चलिरहेको छ नि। उहाँले धेरै पैसा कमाएकै कारण पैसा कसैले लगाउनु भएको थियो, त्यो पैसा माग्ने क्रममा उहाँमाथि त्यो किसिमको हमला भयो कि भन्ने कुराहरू पनि चलिरहेको छ। आम दर्शकहरूको आकलन पनि त्यही बनिरहेको छ। खासमा उहाँ बिजनेस गर्ने भएको हिसाबले घरमा पनि पैसा नपठाउने देखियो। खासमा उहाँले पैसा त कतै न कतै व्यवस्थापन गर्नु भएको थियो। त्यो हिसाबले पनि पक्कै पनि यो हत्या चाहिँ एउटा कारण पैसा पनि बन्न सक्छ कि? जुन प्रकारले अहिले प्रहरीले एउटा महिलालाई फरार रहेको अवस्थामा पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको छ, त्यो हिसाबले त्यो कतिको जायज हुन सक्छ? पैसाको विषयले उहाँमाथिको हमला हो अथवा होइन भन्ने विषयमा।
पैसाको बारेमा उसँग मेरो साला हो, सालाले यदि म घरमा आएर ल भेना पैसा यति छ उति छ, यो पैसा यति गरौँ उति गरौँ भन्ने कुरा मसँग नितान्तै नजिक भएर कुराकानी नगरे होला। पैसा उसले पैसा कहाँ लगानी गरेको थियो, उता लिनु दिनु कहाँ थियो, त्यसो आदि इत्यादि मसँग थाहा नभएको हुनाले पैसाको बारेमा म बोल्न सक्दैन।
जस्तो अब तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला, अहिले हत्यामा संलग्न भएकी एक महिला जसलाई प्रहरीले नियन्त्रणमा लिएको छ, उनी एक्लैले त्यो हत्या गरेकी हुन सक्छिन् या हत्यामा संलग्न अरू पनि हुन सक्छिन्? तपाईँले आफ्नो सालाको न्यायको लागि बोल्नु पर्यो भने के भन्नुहुन्छ?
वास्तविक धरातलमा जाँदाखेरि जसले पीडित पक्षले पीडकले को कुरा आउँछ, हामी जहिले पनि बोल्दाखेरि र यो कुरा यथार्थको धरातलमा आइसकेपछि न्यायिक जाँच हुन्छ होला, प्रहरी अनुसन्धान लागिरहेछ होला।
हो
र यो कुरा सरले भन्नुभयो भनेको कुरालाई म ठ्याक्कै जोड्न के चाहेँ भनेपछि हामीले पीडकले न्याय पाउनुपर्छ नम्बर 1, दोस्रो नम्बरमा न्यायिक जाँच हुनुपर्छ, तेस्रो नम्बरमा न्यायिक जाँच मात्र राहत उपलब्ध हुनुपर्छ।
हो हो
अहिले आर्थिक अवस्था नाजुक छ, एउटा 86 वर्षको आमा हुनुहुन्छ, आमाको सहारा भनेको त्यही छोरा नै हो।
हो
रह्यो कुरा अरू हामीले अब यथार्थ बुझ्ने स्टाटस पोइन्टमा पिस पोइन्टमा आउनु भएको छ, पिस पोइन्टमा आउनु भएकोलाई हामी बोल्ने बाहेक अरू हामी केही भन्न सक्दैनौँ।
अपराधीले कानुनी काठघरामा अथवा कानुनी दायरामा ल्याएर एउटा छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, हत्याराले कारबाही भोग्नुपर्छ भन्ने यहाँहरूको माग हो र पीडितले न्याय पाउनुपर्छ र राहतको विषयमा राहत पनि पाउनुपर्छ भन्ने। अहिले चाहिँ सब ल्याउने क्रमको पनि एउटा पारिवारिक अवस्था दयनीय भएको हिसाबले के कसरी ल्याउने भनेर भाउजू पनि भक्कानिनुभयो, रुनुभयो। अहिले हामीसँग सबलाई पोस्टमार्टम गर्ने खर्च समेत छैन भन्ने एउटा उहाँको भाव थियो। खासमा परिवारको अवस्था अलिकति कस्तो छ, छोटो मात्रै?
पारिवारिक अवस्थामा जाँच जहिले भने अब गर्ने नै पैसाले हो।
हो
अब आउन जानदेखि यहाँको कुरा होइन, काठमाडौँ भनेको त यहाँकोदेखि धेरै दूरी टाढा भएको हुनाले अब यहाँको जर्जर अवस्था छ। जर्जर अवस्थाको लागि हामी कहाँबाट कसरी गर्ने के गर्ने भन्ने कुरा हामी आफैमा अन्यल छौँ।
हो
आफै अन्यल भएको हुनाले हामी जो गर्नको लागि के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेको सबै मिडिया, स्थानीय सरकार, सङ्घ प्रदेशसँग अलिकति अलिकति हल्का जो गर्नको लागि प्रयास गरिरहेछौँ।
हो।
आफन्तको हामी सरसल्लाह भइरहेछ।
दाइसँग नै सोधे धेरै कुराहरू, किनभने दिदी आफै भक्कानी भएको छ, तर भाइको बारेमा मैले अलिकति केही सोध्नुपर्छ। भाइका स्वभावकादेखि लिएर दिदीसँग कहिलेसम्म सम्पर्कमा रहेका कुराहरू र दिदीसँग सम्पर्कमा रहिसकेपछि केही दिदी र भाइबिच केही आन्तरिक कुराहरू हुन्थ्यो कि दिदी मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भन्ने सन्दर्भमा केही बोल्न सक्ने अवस्था छ कि छैन? दिदी मैले रोइरहनु भएको छ, उहाँलाई मैले पीडा दिने ध्येयका साथ होइन, उहाँहरू पीडित हुनुहुन्छ, तपाईँ न्यायका लागि पनि बोल्नुपर्छ दिदी। के कस्तो कुराहरू हुन्थ्यो दिदी?
कहिले कहिले फोन भएन, भान्जा भान्जीसँग हुन्थ्यो। मैले अस्ति भर्खरै टिका लगाएर गएपछि अस्ति भर्खर यही साउन 13 गते मेरो काम थियो, फोन गरेँ, बाबु मलाई पैसा चाहिएको थियो यतै फ्याक्स गरिदिनु। त्यसकी दिदी म यो लकडाउनले मलाई खाना बस्न ठिक्क छ, आउन नि पाइन्न। अनि मैले जसरी हुन्छ जो गर, म केही सक्दिनँ अहिले, अनि पछि गरौँला, दुई महिना बसौँला भन्नु भने ती भनेर यहाँ मलाई हतार छ भन्नु फोन काट्यो। के गर्ने, लास्ट भोलि त्यही रहेछ, के गर्ने, मैले लास्ट कुरा त्यही सुने।
दिदी हामी तपाईँको न्यायका लागि आएका हौँ।
जस्तो मेरो भाइले जसरी उ गरेको छ त्यसलाई कसरी हुन्छ, सही संस्था प्रशासन सब पत्रकारहरूले जसरी हो त्यसलाई त्यस्तो गर्नेलाई कारबाही जसरी हुन्छ कारबाही, त्यो शर्मिला जस्तो पत्ता नलाग्ने नहोस्, छिटोभन्दा छिटो कारबाही गरी पाऊँ।
तपाईँ
अनि मेरो भाइ कोही नभए के नभए कति पानी मान्यो होला, छोराछोरी सम्झ्यो होला, आमा 46-47 वर्षको आमा सम्झ्यो होला। आमा आएछ, आमा मलाई यस्तो दुःख दिए भन्दैमा सम्झाइ गर्थ्यो। अब कसले सान्त्वना दिन्छ? मेरो आमा मर्नुहुन्छ अब त्यही चिन्ता चिन्ता दुइटै छोरा त्यस्तो गर्नु मऱ्यो, के कर्म लिन जन्मिया रहेछन् मेरो दाइ भाइहरू। न्याय कसैले पाइनन्, कस्तो सरकारले नि हेला गर्यो, प्रशासनले नि हेला गर्यो, यिनी नेता सही संस्थाले नि वास्ता गरिदिएन। गरिबको न्याय नहुने रहेछ कि के हो? अहिले जसरी हुन्छ त्यसलाई ती पैसाको बारेमा 50 लाख खानेको कुरा भ्या थियो अरे, ती बारेको हो भन्छन् कसैले कसैले यथार्थ मैले बुझ्न सकेको छैन। खै यहाँको कुरा होइन, कहाँको काठमाडौँको कुरा। भाइले फोन नगरेर यहाँ छ उहाँ छ नभनेर यस्तो अन्धकार पार्यो भाइले, सबैलाई डुबायो।
दिदी, 50 लाखको कुरा कोबाट सुन्नुभयो दिदी? अलिअलि भनिदिनुहोस् त।
अहिले सिसी क्यामेराबाट थाहा भएन त्यो 50 लाखको उ गर्ने मान्छे नभेटाएसम्म सब नबुझ्नुहोस् भन्ने अहिले फोन आएको थियो भन्छन्, त्यो युट्युबमा भनेको थियो भन्छन्। त्यो उहाँ तर्पीमा ऊ भएर आयो, मेरो यहाँ 9-10 लाख त्यतै पच भ्याछ, मैले त्यतिखेर त बचाएर ल्याएँ। अनि त्यो पैसा अझै उ छैन, छ बैङ्कमा छ, तेरो पैसा तिर्ने छ नानी, मलाई तत्काल चाहिन्छ, तेरो गुजारा चलिराखेको छ, अनि पछाडि जो गर्न भनेको थियो। कस्तो कस्तो सपना देखेको थियो, सपना चकनाचुर भयो आज। मेरो आमालाई कसले भाग्छ, सहारा त्यही थियो। भनिदिएका छैनन् र अझ हार्ट एट्याक हुन्छन् भन्न। अझसम्म थाहा दिएको छैनन् भन्छन् छोरी नातिनीहरूले, नातिहरूले। एक त बिरामी हुनुहुन्छ अरे त्यही। म सुनेदेखि उ गरेको मलाई के यहाँ प्राण लाग्दैन, कसरी जाउँ म उहाँसम्म, कसरी पुगौँ।
ठिक छ दिदी, नरुनुहोस्, हामी तपाईँहरूको लागि नै आयौँ, तपाईँहरूको लागि आयौँ।
ती छेदबेदको भाइलाई नै भेट्न पाए हुन्छ, जसरी पनि न्याय गराइदिनुहोस्, न्याय दिलाइदिनुहोस्। मेरो भाइको त्यस्तो गर्ने छेदविच्छेद गर्ने तिनी डाकुहरूलाई जसरी हो पकडिदिनुहोस्, न्याय दिलाइदिनुहोस्। फाँसीको सट्टा फाँसी दिए झनै हुन्थ्यो। फाँसी यो गर्ने किन कानुन लगाएको छैन यो सरकारले?
दर्शकहरू, आज हामी त्यही कृष्ण वहादुर बोहराको घरमा आएर यो रिपोर्ट तयार पारेका हौँ। हाम्रो देशमा न्याय हराउँदै गएको छ। पछिल्लो चरण हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधका घटनाहरूले निकै धेरै व्याप्त चर्को रूपमा आइरहेको छ।
त्यो निर्दोषीलाई त्यस्तो गराउने
आज यी दिदीको आँखाबाट बगेका आँसुहरूले भोलि न्याय पाएन भने हामी पनि चर्को रूपमा उत्रिनेछौँ। हामी यहाँबाट भन्न चाहन्छौँ, हत्यामा संलग्न जो जो भनिएका छन्, हत्यामा जति पनि संलग्न छन् ती व्यक्तिहरूलाई छिटोभन्दा छिटो कानुनी कटघरामा ल्याएर कडाभन्दा कडा कारबाही गरिनुपर्छ भन्ने यो पीडित परिवारको माग हो।
न्याय थियो, कारबाही ऊ कार्यकार थियो, प्रशासन थियो, त्यसलाई मार्न ज्यान हाल्नु पर्ने थियो त्यसलाई। अनि प्रशासनमा बुझाइदिए भए हामीले जे गर्दा ज्यान हाल्ने थियो, ज्यान हाल्नेलाई ज्यान हाल्नेको फाँसी गरिदिने न्याय लियोस् सरकारले, छिटोभन्दा छिटो कारबाही गरोस्।
त्यही भन्नुहुन्छ दिदी है?
त्यही भन्छु।
ठिक छ दिदी, तपाईँ पनि अहिले अब जुन प्रकारले उहाँको शव बुझ्नको लागि जाँदै हुनुहुन्छ, ठिक छ, हामी तपाईँहरूको न्यायका लागि लडी नै रहनेछौँ। तपाईँ धेरै चिन्ता नगर्नुहोला। मैले भन्न पनि किन सक्छु यो भनेपछि तपाईँ आफै पीडामा हुनुहुन्छ। मैले धेरै पीडाहरू यहाँ समेट्न चाहिनँ। अहिले हालसाललाई पीडा छ तपाईँलाई, हामी पीडा लागि भन्दा पनि तपाईँको न्यायको लागि आएका थियौँ। ठिक छ दिदी, अब हामी छुट्टिन्छौँ। म यहाँबाट केही कुराहरू भन्न चाहन्छु। आज दिदी यसरी भक्कानिँदै गर्दा आफ्नो त्यो परिवारमा भएको दैनिकीको बारेमा बताउनु भयो। जुन प्रकारले पैसाको चलखेलका हिसाबले पैसाको विषयलाई लिएर जुन प्रकारले आफ्नो भाइलाई छेद विच्छेद हुने तरिकाले, विभत्सपूर्ण तरिकाले चाहिँ जुन प्रकारले अमानवीय तौरले हत्या गरियो हो, हत्यामा संलग्न भनिएका जो जो व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याएर कडाभन्दा कडा कारवाही गरियोस्।
तिनले।
म भन्दछु, हाम्रो देशमा कानुनमै उल्लेख छैन हत्या हिंसा गर्नेलाई ज्यानमाराको सजाय ज्यानमारा नै दिनुपर्छ भन्ने कानुनमै उल्लेख गरिएको त छैन। हामी त्यो माग गर्दैनौँ, तर यो पीडित परिवारलाई राहत पक्कै पनि दिलाइयोस् र सँगै हत्यामा संलग्न कोही पनि व्यक्तिहरू नभागुन्, हत्यामा संलग्न भनिएका व्यक्तिहरूले सजाय पाउनुपर्छ भन्ने माग यो परिवारले गरिरहेको छ। आजको यो भिडियोबाट हामी निरन्तर रूपमा तपाईँलाई अरू अपडेटहरू दिइरहनेछौँ। अहिले आज्ञा चाहन्छौँ।